Good morning. म चाहिँ नेपाल जाँदैछु भर्खरै है। बिहानको 5 बजेर 10 मिनट गएको छ। ट्याक्सी बल्ल बल्ल आएर चाहिँ हिँड्दैछु। मेरो यात्रा सुरु भयो।
म चाहिँ जाँदैछु है। अहिले त गाउँका जङ्गलमा आइसकेको छु। जङ्गल बाटो कता हो कता उद्यारो छ, 5 बजिएको छ। अब जाँदैछु।
अहिले चाहिँ बिहान उज्यालो भएर चाहिँ अब एयरपोर्टमा नजिकै आइपुग्न लागेको छ। यो चाहिँ एयरपोर्ट नजिकैको बाटो हो।
यो चाहिँ जति पनि देखिरहेको छ नि, यो चाहिँ तेलको रुख हो, नरिवलको जस्तै देखिरहेको छ है। यो मलेसियामा चाहिँ सबैभन्दा धेरै बोटहरू बिरुवाहरू हुने भनेको चाहिँ तेलको रुख हुन्छ। यसबाट चाहिँ तेल उत्पादन गरेर चाहिँ निकाल्छ। अहिले चाहिँ एयरपोर्टको पछाडिपट्टि हामी आइपुगेको छौँ बाहिर साइडमा। अब यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ एयरपोर्ट। यो चाहिँ हामी बाहिर रोडमा चाहिँ छौँ। अब यहाँदेखि चाहिँ हामी भित्र जाने, भित्र जाने बाटो रहेछ। मैले त पहिलोचोटि यसरी हेरेको है। अब पहिलोपल्ट त खासै देखाएको थिएन। अब कि नाइटमा हुन्थ्यो कि त अब थाहा नभएको होला सायद। यसपालि चाहिँ मैले मजाले हेर्दै हेर्दै आउने मौका पाएँ।
Okey, itu yang rasa sedih. Bila dengar lagu tu je, teringatlah waktu zaman masa bekerja dekat sana kan.
त्यस पछाडि चाहिँ एकैचोटि वेटिङमा आउँदाखेरि मात्रै खिचेको, वेटिङमा पर्खिरहेको छु है। अल्छी लागेर कति धेरै मान्छेहरू छन् है, उहाँहरू पनि सब हामीसँगै जाने। 1 1:30 बजेको फ्लाइट भनेर भनेको थियो, तर 5:20मा मात्रै हुने भएर चाहिँ ढिलो भयो। हामी चाहिँ सबजना अल्छी लागेर एकदमै बोरिङ बोरिङ भइरहेको बेलामा है भिडियो खिच्दै खिच्दै बसिरहेको थिएँ। अब चाहिँ प्लेनमा जान लागेको टाइममा हामी चाहिँ भित्र पसिसकेका थियौँ। अनि झ्यालबाट मैले चाहिँ खिचेको। अनि अहिले चाहिँ सिटमा बसिरहेको छु र मेरो छेउमा साथी हुनुहुन्छ, उहाँ पनि टोलाको साथी हुनुहुँदो रहेछ। सबैजना चढेर चाहिँ मैले चाहिँ लुकी लुकी खिच्दै गरेको, गाली गर्छ भनेर खिचिरहेको थिएँ।
भर्खरै खोलेको।
अब चाहिँ बिस्तारै हिँड्दैछन्। मैले चाहिँ झ्यालबाट यसरी खिचेर देखाउँदैछु। अहिले चाहिँ सरर जाँदैछ बिस्तारोसँगले, भुइँ छोड्न लागेको छ। अब चाहिँ एकदम स्पिडमा गइरहेछ। यतिखेर चाहिँ एकदम हल्का डर लाग्छ है, हल्का डर लागेर अब चाहिँ बिस्तारै बिस्तारै हेर्नुहोस्, भुइँ छोडेर जाँदै गर्दाखेरि चाहिँ पुरा मलेसियाको जङ्गलै जङ्गल हेर्नु न कति राम्रो राम्रो हरियो वरिपरि देखिरहेछ। यो चाहिँ राम्रो, साह्रै राम्रो लाग्यो एकदम। जङ्गलै जङ्गल बेसी देखिराखेको।
हेर न कस्तो जङ्गलै।
जहाजबाट नजिकैको सतहहरू देख्न सक्नुहुनेछ।
मलेसियाको जङ्गल।
यो चाहिँ सबैजनाले देख्नुभएको हुँदैन, हाम्रो विदेश जाने साथीहरूले त देख्नुभएको हुन्छ, तर गाउँघरमा बस्ने मान्छेहरूले त देख्नु भएको हुँदैन। त्यही भएर यो चाहिँ ल्यान्ड भइसकेको है। छोटो छोटो गरेर हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु है।
Bagi pihak Kapten Pembantu Juruterbang Muhammad Haziq serta semua anak kapal, kami mengucapkan terima kasih kerana mengambil Semoga bertemu lagi dalam penerbangan yang akan datang.
अनि त्यस पछाडि राति लगभग 7-8 बजिसकेको थियो, 8 बजिसकेको थियो भनौँ न त्यतिखेर चाहिँ। अनि त्यस पछाडि चाहिँ बसमा ट्रान्सफर भएर आयौँ। बसमा चाहिँ कति धेरै साथीहरू हुनुहुन्थ्यो। उहाँ चाहिँ मसँग यात्रा गर्नुहुने साथी है। यो चाहिँ म प्लेनदेखि निस्किसकेपछि चाहिँ हामीले यसरी चाहिँ यात्रा गर्छौँ बसमा। त्यस पछाडि मात्रै मजाले यसरी झुन्डेर चाहिँ यात्रा गर्न लागेको सबैजना, हाम्रो सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ चाहिँ दाजुभाइहरू धेरै हुनुहुन्छ, धेरै जसो चाहिँ यहाँ चाहिँ म छु। हामी यहाँबाट चाहिँ लगेज वेटिङमा हो, लगेज आइपुगेको छैन अझै पनि, लगेज पर्खाइमा छौँ। यहाँदेखि चाहिँ डाइरेक्ट भोलि बिहानको टाइममा चाहिँ मैले यो चाहिँ नयाँ बस पार्कमा चाहिँ बस स्टेसनमा चाहिँ गएर चाहिँ खिचेको। हजुरहरूलाई म चाहिँ नेपाल आइसकेँ। हवस् त, हजुरहरूलाई यतिसम्म म देखाउन सफल भएँ। हजुरहरूलाई धन्यवाद धेरै।